काजी कालु पाँडेको समाधि स्थलमा मैले वीर शहीदलाई सम्झेर फुल अर्पण गर्न आएको छु। आजको दिन विशेष दिन, तिम्रो त्यो लडाइँको वीरगतिले सार्थकता पाएको दिन, विशेष त अब नेपालले न्याय पाउने दिन आजको दिन। बालेन शाहले प्रधानमन्त्रीको पदमा शपथ खाएको दिन तपाईँलाई मैले यो चढाउन आएको छु सम्झेर। आज विशेष त सिङ्गो नेपाल, नेपाली जनताले, नेपाल भन्नाले हामी बसिरहेको, अहिले म बसिरहेको देश मात्रै नेपाल होइन, किनभने यहाँ बाहिर पनि देश, बाहिर पनि नेपाल छ। किनकि पचासौँ लाख जनताहरू, नेपाली जनताहरू देश बाहिर आफ्नो रगत पसिना बगाइरहेका छन्। आजको दिनबाट जति पनि व्यतिथि, जति पनि उत्पीडन वर्ग नेपालीहरू दुःख पाएका थिए, पुराना नेताहरूले जति पनि भ्रष्टाचार गरेर नेपालीलाई झन् दलदलमा फसाएका थिए, त्यो दिन हटाउनलाई सुरुवात गरेको दिन हो यो। आज सम्माननीय प्रधानमन्त्री बालेन्द्रज्यूको शपथ भएको दिन। आजको दिन मैले तिमीलाई यो फुल चढाउन आएको छु। काजी कालु पाँडे, तिमी वीरगति प्राप्त गरेर सधैँका लागि अमर भएका तिमी बडा महाराज धीराजको दाहिने हात, तिमीलाई कुनै पनि युद्धमा बडा महाराज धीराजले पनि भन्नुभएको थियो, निम्ति मेरो देश फर्किनु पर्दैन भनेर भन्नुभएको थियो। सायद यो यहाँ लेखिएको छ, म पढेर पनि सुनाउँछु। के भनेको छ यहाँ काजी कालु पाँडेलाई हाम्रो बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको कुरा हेर्नु होला। यहाँ कालु, लडाइँका कुरामा मभन्दा त जान्दो रहेछस्, अब कटक भनेको लडाइँ हो, अब कटक लडाइँका कुरामा बिना तेरा सल्लाह गर्ने छैन। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह भनेको कुनै मभन्दा चाहिँ एकदम लडाइँका लागि धेरै अनुभवी छस्, अब तेरो सल्लाह बेगर म लड्ने छैन, कुनै रोकटोक हुने छैन, लडाइँको विषयमा त नै अगाडि छस् भनेर उहाँले चाहिँ हार खाएको। उहाँ सबैलाई सबै कुरा लडाइँको विषय सबै कुरा चाहिँ हामी काजी कालु पाँडेलाई नै जिम्मा दिएको। यहाँनिर चाहिँ काजी कालु पाँडे 2224 नेपाल एकीकरणको समयमा आफैले गरेको निर्णयहरूमा धेरैचोटि फेल झन्डै झन्डै खाइसकेको अवस्थामा लास्टमा पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुरको लडाइँमा चाहिँ बडा महाराज पृथ्वीनारायण शाहकै जबरजस्ती लडाइँले गर्दा ऊ चक्रव्यूहमा परेर त्यहाँनिर देहान्त भएको थियो काजी कालु पाँडे ज्यूको। अनि यो बिचमा चाहिँ ठ्याक्कै राखिएको काजी कालु पाँडेलाई आज विशेष त अब यो पार्क अथवा यो काजी कालु पाँडेको के भन्ने मूर्तिलाई चाहिँ आवरण गरेको चाहिँ ठ्याक्कै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नै हो। तर कस्तो विडम्बना, आज फेरि कस्तो सायद हो कि के भन्ने, अनि उहाँलाई नै धेरै मतान्तरले भर्खरै सम्पन्न 21को चुनावमा हाम्रो बालेन्द्र शाहज्यूले राजनीतिबाट सधैँको लागि तिलाञ्जली गराएर अनि उहाँले नै आज राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीको पदमा शपथ भइबक्सेको। ठ्याक्कै कस्तो सम्म त्यही दिन म घुम्न आएको। अगाडिको मनोकामना मन्दिर है यो छ, यस्तो छ। आज म यसरी फुल चढाउन आएको छु काजी कालु पाँडेलाई। हस् त, नमस्ते, जय नेपाल। आजबाट नेपालीले, सम्पूर्ण नेपालीहरूले आजबाट सुख पाउने दिन, पहिलो दिन शपथ, बालेन्द्र शाहज्यूले शपथ लिएको दिन। मैले फुल चढाइसकेँ। यहाँनिर चाहिँ यो ठ्याक्कै यो स्थानमा चाहिँ काजु पाँडेको पार्थिव शरीर राखिएको ठाउँ यहाँ लेखिएको पनि छ, अमर योद्धा काजु कालु पाँडेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ लेखिएको छ। यही ठाउँ हो। हस् त ल, धन्यवाद।